यहाँ तपाईँले लगाउने कट्टु चाहिँ यो हाम्रो नेपाली ब्रो सरलाई लगाउने कट्टु यो मैले आज गिफ्ट दिँदैछु।
कट्टु पनि यत्रो सानो।
अहिले लगाएर खिच्नु न।
कहाँ लगाएर खिच यो कसैले फेरि यसै टाउकोमा छिराउँछ, तपाईँ चाहिँ नछिराउनु टाउकोमा, यो कम्मरतिरको भाग हो। हो त्यसरी लाउनु त।
के हो यार कट्टु पनि।
यसले भित्रको सामान पुरै देखाउने छ, यो कम्प्लेन होइन, यो एउटा शिक्षा पनि हो। र अब यो कम्पनीलाई के भन्न चाहन्छु भने यसले मसाज गर्दाखेरि यो 16, 17, 18 वर्षका भाइ बहिनीहरू सिकेर विदेश जान आएका हुन्छ नि ट्रेनिङ, त्यसमा त कसो भने बुढाहरू चाहिँ इमोसनमा आएर यो च्यातिनेसम्म
होइन तपाईँ फेरि यो दाइ पनि के कुरा गर्छ, आफ्नो अन्डरवेयरको माथिबाट यो लाउने हो, कहाँ यो मात्र लाउनु दिन्छु म?
त्यो हो।
अनि आफ्नो अन्डरवेयरको माथिबाट यो लगाउने हो।
म त यो नाकै हान्ने हो कि भनेर होइन। ए
काम छैन रहेछ, मलाई यहाँ पसिनै आइसक्यो।
हान्नु हान्नु हान्नु
कस्तो हान्नु त, लौरो लिएर आउनु बाहिरबाट झाडु।
कति माथि चढेर हान्नु त। ए मेरो साथीले तपाईँलाई भोटो पारेर भनेर अनि पुरा भाइरल भइरहेको थियो, तर होइन नि त्यो त होइन। त्यो
मैले तपाईँलाई यहीँबाट टिपेर ल त बाहिर बाहिर फाल्छु, बहिनी भनेपछि राम्रोसँग बोल्नु,
होइन होइन त्यो
मुख नछाड्नु है।
ल ल सरी सरी
मसाज गर्दाखेरि एउटा मसाजको नियम पालना नगर्ने नेपाली ब्रोलाई फेरि यहीँ हात खुट्टा बाँधेर
sorry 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 sorry
हात पछाडि
पस्ने काटे त पानी फाल्यो हाल्ने। ओ my dear,
पाउनु पाउनु सके होइन
कहाँ यार, छिटो छिटो गरौँ न यार, पानी झरिसक्यो।
सके
आइया झऱ्यो होइन, सरी पनि पानी आयो कि भयो सिस्टममा भोलि गरौँ अब।
जे पाइँदैन नबोल्नु न, पर्दैन।
आज हान्ने हो। आ ल भयो, एकछिन
पट्यो पट्यो,
ल भोलि गरौँ।
मलाई त गर्मी भयो।
तपाईँको घोप्टे पर्नु पर्ने, त्यो ग्लोभ्स लगाउनु पर्ने, अनि भित्र पेन्टी ओपन गर्न पाउने, भित्र अलरेडी पेन्टी हुने रहेछ, त्यो माथि नै तावल हुने रहेछ,
अर्को
सेफ्टीहरू हो, सेफ्टी भनौँ त्यसलाई सिधा भाषामा।
सेफ्टी। अनि भित्र अनि त्यहाँ तपाईँको नकारात्मक तरिकाले अब त्यो लेडिजहरूलाई त्यहाँ हातपात गरेर अब आफ्नो इमोसनमा आएर के गर्यो भने भाटा कारबाही रहेछ, उता लगेर लुगा सुगा धोलाउने होइन उल्टोतिर,
ए लुगा धुवाउने, टोइलेट सफा गर्ने, भएन भने मेरो घरको लुगा मेरो लुगा पनि धुन लाउने, अनि भाँडा माझ्न लाउने, सजाय अब हुन्छ नि।
हो त्यो पनि रहेछ। त्यही भएर मैले के भन हो उसलाई सजाए त्यो पनि रहेछ। हाम्रो बुढीहरूलाई चाहिँ अनि अरू केटाले मसाज गर्ने सिस्टम छ र छैन त्यो भने कोही
कस्तो कुरा गर्नुहुन्छ यो बहिनीको अगाडि यस्तो बोल्न लाज शरम छैन?
ए केटीले केटालाई धुलो पारेर मसाज गर्न मिल्ने, अनि केटाले चाहिँ केटा
होइन, केटी केटी होइन, केटीले चाहिँ केटीलाई मसाज गर्ने, केटाले केटालाई मसाज गर्ने सुविधा पाउनु पर्यो। र त्यसको लागि पहिला ट्रेनिङ सेन्टर खोल्नु पर्यो नेपाल सरकारले नै बकाइदा। कहाँबाट हुन्छ, विदेशबाट ल्याएर हुन्छ, कहाँबाट ल्याएर हुन्छ, उसले हामीलाई ट्रेनिङ दिनु पर्यो।
तपाईँले दुईतिर चाहिँ सुन लाउनु भयो कि खास के हो त्यो?
पञ्चधातु
पञ्चधातु। अनि ओठमा चाहिँ फलाम लाउनु भएको छ फेरि।
सुन नि
ओठमा चाहिँ फलाम, यो सिल्भर,
ए तपाईँले यो कहाँ कहाँ छेड्नु भएको छ खास?
मुन्दै क्या
एउटा दुईटा तिनवटा चारवटा यति हो।
अन्त लेडिजले
अनि कानमा चाहिँ
अनि कानमा कतिवटा छ? कानमा एकछिन बस्नु न, कानमा कतिवटा छ?
कानतिर कुरो नि तपाईँ
कानमा एउटा दुईटा अनि तिनवटा चार पाँच छ सातवटा छ कानमा।
अहिले त बजारमा नेपाली कतिपय दिदीबहिनीहरूले नाइटोमा पनि त्यो हुन्छ नि बुलाकी लाउने सिस्टम आएको छ नि।
त्यो म त्यतातिर चाहिँ बुलाइ आउने गर्दिनँ, म त्यो सिस्टममा जाँदिनँ।
त हङकङमा त छ नाइटे मुनि, नाइटेमा मैले देखेर आएको होइन, हाँस्न पर्छ। म अस्ति भएर आएको 2 महिना भएन यार बाहिरबाट आएको।
होला होला।
हामी अब प्रमोटिङ गर्ने हो यार नेपालमा। हामीले नेपाललाई त अलि कस्तो भने अब अलिक डिफ्रेन्ट स्टाइलले चलाउनु भने कहाँ न्यारो माइनो हाम्रो बाबाआमा पाला जस्तो हुन्छ त। अब
त्यो उहाँ हाम्रो सन्तोष ज्याक बोसको यतिखेर अनुहार धोत्रे जस्तो भएको छ, त्यो मिल्छ कि मिल्दैन त्यो कलर मिलाउनलाई? किन मजाले हाँस्नु भयो नि।
अलि यो भएर छ, अलि
अब
यो चाहिँ दाग दाग आएर छ, यस के छ व्यवस्था के छ?
मोटाएर
स्टिम बाथ लिनु, स्टिम बाथ लिनु, स्टिम बाथ लिएर बडी स्क्रब गरेर नुहाइदिन्छ, अनि फेसमा क्लिजिङ गरिदिन्छ, अनि फेस मास्क गरिदिन्छ, टक्क सनब्लक क्रिम लगाएर टिलिक्क टल्काइदिन्छ, मात्र 2500मा।
त्यसको लागि चाहिँ के गर्नुपर्छ?
केटीसँग लाएर भेरिङ लगाएर चाहिँ केले सार्दै क्या हो सर? तपाईँ यार ह्यान्डसेकहरू अब आइन ह्यान्डसेकर साथीले भनेको कुरो मान, उसले के भनेछ नि?
म हुँदै भने चाहिँ कहाँबाट हुन्छ नि?
ल हाम्रो साथी अगाडि लाग्दैन, यो विदेशबाट अफ्रिका
तपाईँलाई त बदनामै
हो त
गएर बसेर केटीले सार्दै क्या आयो न भिरिङ्गी।
गर्दो रहेछ दाइले।
ल सर अब सुध्रिनुपर्छ ल हामी।
दाइ पनि
तपाईँलाई हेर्दाखेरि कतिले भन्दैन रेस्लर खेलाडी जस्तो लाग्छ भन्दैन नि?
ए आमा यसले त मान्छे कुर्छ होला के के भन्छन्, तर मलाई त्यस्तो लाग्दैन।
टाउको साउको नि खेलाडी जस्तो त्यस्तो यो नभन्ने अङ्ग पनि ठुलै छ।
या दाइ पनि के के मैले बङ्गाल टाँस दिन्छु यही भित्तामा अहिले।
तपाईँ यार
बहिनी भनेको छ घरि कि के हेरेको छ रेस्लरको।
रेस्लरको कुरा गरिरहेको छु मैले यार, तपाईँ कस्तो मान्छे क्या रेस्लर। तपाईँलाई भोलि दाइले रेस्लर बनाउन सक्छ तपाईँलाई।
अब छ नि जस्तो तपाईँको यो कपालमा चाहिँ कति यो कपाल
म रेस्लर बन्दिनँ, म मसाज थेरापी बन्ने हो।
अब यस्तो तपाईँ मसाज पनि गर्ने उता पनि गर्ने, तपाईँ अनि त्यो दुइटा लड्डु हुन्छ नि त,
म मसाज गर्ने, मसाज मलाई दुईवटा हातमा लड्डु चाहिएन, मलाई एउटै हातमा लड्डु चाहियो, तर सही तरिकाले चाहियो क्या।
त्यो पनि राम्रो कुरा हो नि त होइन।
ल ठिक छ, शरीरको कहाँ कहाँ लाउनु भएको छ? यो यता मात्रै लाउनु भएको छ कि अन्त भित्र पाटो हुन्छ नि कुनै कुनै, मतलब भन्नु खोज्दा यस्तो खुट्टा तिघ्रातिर?
मैले एक कपको झट्टर हानिदिएँ भने अलि यो माइक र मान्छे झ्याल भएर पुग्ला है दाइ।
होइन होइन, मैले भन्न
कति दर्शकहरू अहिले अमेरिकादेखिबाट युरोपबाट पनि फोन गर्नुहुन्छ, मेरै 12 घन्टा ड्युटी सकाएर मेरो भिडियो हेरेर सुत्छु भन्छ हुन्छ, कोही कोही चाहिँ यो पागल भन्नुहुन्छ, कोही उहाँ आफै पागल हो।
हो
तर तपाईँको भिडियोमा 1 लाख कमेन्ट आयो भने मतलब मानिलिनुहोस् 1 मिलियनले हेर्नुभयो होइन, 100 जनाले कमेन्ट गर्नु होला, 99 जनाले चाहिँ गाली किन गर्नु हुँदो रहेछ?
त्यो यस्तो हो, त्यो गाली गर्ने अहिले होइन, त्यो गाली गर्ने अहिले पनि सडकमा हिँड्छ पठाउमा।
एकजना मात्रै।
म गाली खान्थेँ, म अहिले छैन बेला कारमा हिँड्छु, त्यो तिनीहरूको आशीर्वाद हो मलाई।
आदरणीय दर्शकबिन नमस्कार, म सुरज पराजुली। यतिखेर हामी माया डागीको यो मसाज पार्लरमा आएका छौँ। विशेष गरी यता सन्तोष ज्याक बोस हुनुहुन्छ, सन्तोष लामा, यतापट्टि हुनुहुन्छ नेपाली ब्रो कुमार थापा। यहाँहरू तिनैजनालाई एकैचोटि त्यो पनि एकदम महँगो रूपमा चाहिँ होलसेल मूल्यमा है नमस्कार तथा स्वागत छ।
नमस्कार,
धन्यवाद।
नमस्ते।
$500 नमस्कार।
मैले चाहिँ 1 रुपियाँको नमस्ते।
ओके,
र ठिक छ, नेपाली ब्रो के छ खबर तपाईँको हिजो?
Please coffee please.
हाम्रो दाइलाई कफी दियो, कफी।
अब मेरो चाहिँ अहिले भन्नुपर्दाखेरि अहिले व्यापार बिजनेस, नेपालको हालत होइन, यताउता राजनीतिक परिस्थिति सबै कुरा हेर्दाखेरि डामाडोल भएको कारणले गर्दाखेरि म चाहिँ नेपालमा चाहिँ गेम गर्नु भन्दा नि अहिले चाहिँ आफू सामाजिक क्षेत्रमा अलिकति तातिनु भन्दा नि बरु पछाडिका भाइ बहिनीहरूलाई चाहिँ हेल्प गर्ने, उनीहरूलाई एपिसोड गर्ने, उनीहरूलाई अलिकति बढ्नको लागि चाहिँ सहयोग गर्नेतिर लागिरहेको छु। अब आज चाहिँ फेरि हाम्रो सिस्टर भाषा चाहिँ यसरी आएर हाम्रो ज्याक बोससँग चाहिँ यसरी जोडिनु म त एकदम आभारी छु, किनकि ऊ त मेरो एकदम अगाडिदेखि साथी, हामीले धेरै म्युजिक भिडियो पनि म्युजिक भिडियो कहाँ गएर तपाईँले मैले त म माथि के उसमा गएर के त्यो के पौवा गएको जर्सी पऱ्यो त समथिङ एउटा गएको थियौँ हामीले, आर्मी बनायो कि बल्ल याद भयो, आर्मी बनाएको थियो त हामी हो।
गरे जस्तो लाग्छ हिजो। कहाँ ओ एउटा जस्तो लाग्यो। ए हो, हो अहिले बनाएको थियो।
त्यसमा हामी अनि मलाई के फिल हुन्छ भने आज चाहिँ होइन, यो पृथ्वी गोलो छ, जहाँ जे हो भने हामी चाहिँ टचिङ हुन्छ भन्ने कुरो पनि प्रुफ हो। अनि उसले चाहिँ धेरै उसको भिडियो हेरेँ मैले, यानि कि मेरो आफ्नै साथी अहिले ऊ युरोपमा छ, लाइक अमेरिकाको छेउछाउमै छ, उहाँसँग बिहा गर्ने कत्रो कन्टेन्ट आएको थियो, तर उहाँहरूको होइन त्यो होइन रहेछ, प्र्याङ्क गरेको रहेछ।
त्यो प्र्याङ्क गरे हो क्या, प्र्याङ्क गरे हो।
ए
अनि ऊ एउटा लेडिजले बाहिर बसेर आएर नेपालमा आएर एउटा थेरापी एउटा मसाज सेन्टर खोल्छु भनेर यत्रो लगानी गरेर गर्दाखेरि उसले पनि धेरै स्ट्रगल गरिरहेको छ। अनि यसमा चाहिँ हामी जस्तो अब खेलाडीहरू, हामी जस्तो मान्छे आएर चाहिँ उसलाई चाहिँ गएर यसो प्रमोटिङको लागि चाहिँ भिडियो बनाएर यस्तो हो बहिनी भन्दाखेरि ऊ आफूलाई पनि प्रमोटिङ हुन्छ नि त, अलिकति होप हुन्छ नि। त्यही भएर नेपाली ब्रोले स्टार स्टार मात्रै खोज्ने होइन, नेपाली ब्रोले अब केही गर्छु भन्ने बहिनीहरूसँग पनि टचिङ भएर आफ्नो आज आफ्नै रगतको बहिनी सोचेर चाहिँ उहाँलाई हेल्प गर्ने हो। त्यही ऋतुको कुरा गर्नु, हिजो कुन हालतमा थियो आज कुन हालतमा छ हेर्नु
अहिले त्यो अर्को कुरा नगरौँ यो विषयमा, हामीहरू आजको यो भिडियोमा चाहिँ बस्छ, अर्को विषयमा नजाउँ।
भनेको मतलब उसलाई कतिले सराप थियो, आज त ऊ एउटा फिल्ममा एउटा भिडियोमा खेल्न सक्ने भयो भने त अब हामी ज्याक बोस हामीले धेरै अगाडिबाट एउटा म्युजिकमा जोडिएको मान्छे
तर ज्याक बोस ज्याक बोस भन्नुहोस्, तपाईँहरू बिचमा 36को आँकडा एउटै गर्लफ्रेन्ड मन पराएर भनेर सुनेको थिएँ क्यामेरामा।
होइन। हाम्रो यस्तो त्यो हामीले मन परायो भन्दा नि हामी ऊ ह्यान्डसम बडी सडी भएको होइन, उसको हाइट वेट होइन, फेरि हामी दुइटै मतवालीको। तर एउटा केटीले म आफूले स्कुटर हालेर गएको, स्कुटरमा प्रब्लम आएपछि उसले सोच होइन ऊ भएको कारण यसो स्कुटरमा मैले हालेर
भएको के हो खास त्यो दिन? जस्तो स्कुटीमा उहाँले, यहाँ सुन्नु न, स्कुटीमा उहाँले केटी लिएर जानुभयो, तपाईँको गर्लफ्रेन्ड पनि त्यही पर्यो, उसको पनि त्यही पर्यो।
होइन, मैले लिएर गएको, तर कसरी त्यो हाम्रो सुटिङ स्पोर्ट अलिक डाँडा भएर स्कुटरले नतानेपछि 220मा उसले चलाउँथ्यो 220, त्यो बेला भर्खर नेपालमा भर्खर आएर 220 चढ्ने मान्छेहरू हिरो हो त्यो बेला। अब अहिले धेरै आयो त्यो बेला त होइन, त्यो नयाँ उसले लेटेस्ट निकालेको थियो, त्यो 220मा त्यो केटीलाई हालेपछि त्यो
त्यो त्यहाँ चाहिँ 220मा त्यो केटीलाई राखिसकेपछि तपाईँको मनमा त्यहाँबाट पाप चिताउन थाल्नुभयो हो?
मैले के चिताएँ भने अब मैले लगेको गर्लफ्रेन्ड होइन, अब सेटिङ डेटिङ हुन्छ भनेको लास्टमा गएर मेरो स्कुटर तानेन, म तलतिर बसेँ एक घन्टा, उसले ल डाँडामा लगेर पुरा घुमाएर दुई चारवटा टिकटक सिकटकसम्म हानिदिइसकेको छ। त्यसपछि मलाई के फिल हो भने सँगैको साथी दुश्मन जस्तो भयो क्या। अनि मेरो मनमा के हो भने अब गर्न उसले केही पनि गरेन त्यहाँ, त्यहाँ न गेस्ट हाउस छ न रेस्टुरेन्ट छ होइन, एउटा जङ्गल थियो। तर मेरो मन पापी मनमा होइन, अब म न्यारो माइन हेर्नु
भनेपछि मान्नुहुन्छ आफूले आफूलाई, तपाईँ मान्नुहुन्छ तपाईँ पापी नै हो भनेर हो? तपाईँ पापी हो?
है।
आज मेरो प्रश्न तपाईँलाई,
त्यो बेला यस्तो छ सर, मलाई क्यामेरा भन्ने पनि थाहा थिएन, मिडिया भन्ने पनि थाहा थिएन। त्यो बेला म बाहिरबाट आएको, म अन्धभक्त थिएँ। तर पनि बुझ्दै जाँदाखेरि त्यो होइन रहेछ, त्यो होइन रहेछ नि त।
अन्धभक्त हो।
वास्तवमा उसले त टचै गराइदिन्छ केटीलाई, लास्टमा उसले पनि पाएन, मैले पनि पाएन, केटी फुत्क्यो, एउटाले भेटाए भए त मोज हुन्थ्यो नि, लास्टमा मैले पनि भेटाइनँ, स्कुटर प्रब्लम आयो
तपाईँलाई म चेतावनी दिन सक्छु, यो शब्दलाई तपाईँले फिर्ता गर्नुहोस्। तपाईँ महिलालाई यसरी तपाईँले मोज मस्ती भन्ने शब्द प्रयोग नगर्नु होला। तपाईँलाई कृपया तपाईँलाई म भन्न चाहन्छु।
हो। अनि त्यो बेला चाहिँ उसले 25,000 तिरेको रहेछ त्यो हिरोनी भनेर मोडललाई।
के को लागि, के को लागि चाहिँ 25,000?
त्यो हामीले चाहिँ के गीतमा गरेको थियो त्यो पारिश्रमिक, तर त्यो हामी चाहिँ हरामी रहेछ भने कहाँ थाहा भयो भने मैले लैसकेपछि होइन, त्यसले धोका दिएर उसँग गएपछि कसलाई के फिल हुने, उसलाई पनि मुर्गा हान्यो, मलाई पनि मुर्गा हान्यो, एउटाले एउटा अनि एउटा एउटा त्यो अर्को एउटा केटा एउटा अर्को फेरि आधी केटा आधी केटा केटी परेछ यार।
ए त्यो पारिश्रमिक भनौँ त्यसलाई, पारिश्रमिक। ल ठिक छ, तपाईँको कुरा एकछिन मैले काटेँ।
त्यसले नि मुर्गा हाल्यो भने चाहिँ हामी दुईजना होइन एकदम दोस्ती।
तपाईँलाई यो उता यो अर्को संस्थानले तपाईँलाई मुद्दा हाल्न सक्छन् है, यद्यपि तपाईँको यो ऊ रहेको छ।
सस्त केही गर्दैन, के छ उहाँको कुनैको नाम पनि तोकेको छैन, उहाँले गरेको कामलाई रेस्पेक्ट गर्ने हो। तर हामी परेको फिल्म, हामीले चाहिँ भोगेको फिल्ममा यस्तो हो भनेको हामीले कहाँ मान्छेको नाम तोकेको होइन।
ल ठिक छ, म ज्याक बोससँग कुरा गर्न चाहन्छु। तपाईँले जसरी यो उहाँले भन्नुभयो नि, यो कुरालाई कतिको तपाईँ मान्नुहुन्छ कि गफ दियो उहाँले खास?
चिया सर्केला र फेरि यहाँ
गफ होइन,
रियली हो,
भन्दै थियो मैले।
जुन हामीले टिकटक चाहिँ बनाएको उहाँले पनि रियल हो कि अब हटाओ बिर्सिसक्यो होइन, तर त्यस टिकटक चाहिँ सँगै हामी तिनजना बसेर गएरै बनाएको हो।
बिर्स्यो होला उहाँले, 10 वर्ष अगाडिको लाउरे फिल्म थियो क्या, लाउरे भिडियो बनाएको।
ल ठिक छ, त्यो अलग पार्ट हो है। अब यतातिर आऊँ, माया डाँगीको विषयमा अलिकति कुराकानी गरौँ। उहाँले गरेको काम चाहिँ तपाईँलाई कस्तो लाग्छ नेपाली ब्रो?
अब उहाँको धेरै मैले हेरेँ, उहाँको म फ्यान पनि हो र उहाँ एउटा लेडिजले यत्रो लाखौँ
टेबल फ्यान हो कि यो सिलिङ फ्यान हो खास तपाईँ?
होइन, उहाँको कामको फ्यान हो म, किनकि हामी खेलाडीहरूलाई, हामी कलाकारहरूलाई मसाज थेरापी चाहिन्छ।
ए कामको फ्यान।
तर उहाँले मलाई मसाज गराउनु भयो हिजोको भिडियोमा। त्यो भिडियोमा चाहिँ के भयो भने उहाँले यहाँको नेम रहेछ, तपाईँको घोप्टे पर्नु पर्ने, त्यो ग्लोभ्स लगाउनु पर्ने, भित्र पेन्टी ओपन गर्न पाउने, भित्र अलरेडी पेन्टी हुने रहेछ, त्यो माथि नै तावल हुने रहेछ
अर्को
सेफ्टीहरू हो, सेफ्टी भनौँ त्यसलाई सिधा भाषामा।
सेफ्टी। अनि भित्र अनि त्यहाँ तपाईँको नकारात्मक तरिकाले अब त्यो लेडिजहरूलाई त्यहाँ हातपात गरेर अब आफ्नो इमोसनमा आएर के गर्यो भने भाटा कारबाही रहेछ, उता लगेर लुगा सुवा धोराउने होइन उल्टोतिर,
ए लुगा धोउने, टोइलेट सफा गर्ने, भएन भने मेरो घरको लुगा मेरो लुगा पनि धुन लाउने, अनि भाँडा माझ्न लाउने, सजाय।
हो त्यो पनि रहेछ। त्यही भएर मैले के भन हो उसलाई सजाए त्यो पनि रहेछ यहाँ। त्यही भएर कोही साथीहरू आउँदै हुनुहुन्छ भने यो मसाज थेरापी सेन्टरमा आउँदै हुनुहुन्छ भने तपाईँहरू त्यो नियम कानुनमा छिर्नुहोस् पहिला, भोलि आएर फेरि भाँडा खानु होला, फेरि मसाज गरेर आउनुभएको तपाईँले उल्टो त्यहाँ आफ्नो ससाज भेट्नु होला। त्यही भएर आफ्नो घरको लेडिज दिदीबहिनीलाई जति रेस्पेक्ट त्यही रेस्पेक्टको तरिकाले आउनुहोस्। के भन्नु
हो, आफ्नो दिदीबहिनी लिएर नि आउनु पायो, आफ्नो दिदीबहिनी बुढीसहित होइन। एउटा हामीले कपाल रुम पनि बनाएको छौँ क्या, बुढाबुढी आएर मसाज गर्न मिल्ने होइन।
बुढाबुढी आउनु पर्ने भयो होइन, बुढाबुढी
त्यस्तो शङ्का लाग्छ बुढालाई, बुढीलाई शङ्का लाग्छ, बुढीले बुढालाई शङ्का गर्छ भने एउटै रुममा दुईवटा बेड छ, एउटा एउटा बेडमा एउटै रुममा मसाज गर्न पनि पायो बुढाबुढीले।
अब
अनि साथीभाइ आउँदा पनि पाँचजनाले एकैचोटि मसाज गर्न नि मिल्यो एउटै रुममा।
हो
सबै सुविधा छ नि घरमा आउने अब हुन्छ नि।
हाम्रो बुढीहरूलाई चाहिँ अनि अरू केटाले मसाज गर्ने सिस्टम छ र छैन त्यो भने कोही
कस्तो कुरा गर्नुहुन्छ यो बहिनीको अगाडि यस्तो बोल्न लाज शरम छैन?
एक शब्द सुन्नु, कुनै पनि लेडिज यानि कि मेरो वाइफ हो, मेरो दिदीबहिनी होस्, तपाईँको वाइफ, तपाईँको दिदीबहिनी, यहाँ केटाले मसाज केटीलाई गर्छै गर्छ भनेर मान्छे त्यो गराउनु पर्छ।
गर्दैन, केटीले मात्रै हो।
अब किन भन्नु न, सुन्नु न,
ल ल ल ल ल ल, पहिला मेरो कुरा सुन्नु।
तपाईँ ल ठिक छ, एकछिन एकछिन, वेट वेट वेट, म एकछिन।
ल, नेपाल सरकारले तोकेर ट्रेनिङ सेन्टर खोलिदियोस्, बकाइदा सर्टिफिकेट दियोस्, ट्रेनिङ गराए बापत चार्ज लियोस्, सबभन्दा अगाडि म पुग्छु त्यहाँ
ट्रेनिङ गर्नलाई।
ए
ट्रेनिङ गर्नलाई होइन। अनि यहाँ सुन्नु, स्पा पनि छानबिन हुनु पर्यो, छानबिन हुनु पर्यो।
तर मैले यसो भने क्या कुरा बुझ्नु न,
तर प्रत्येक स्पामा लेडिज जेन्ट्स दुवैबाट, लेडिजको लागि लेडिज, जेन्ट्सको लागि जेन्ट्स स्टाफ, मसाज गर्नको लागि थेरापिस्ट जेन्ट्स र लेडिज राख्नुपर्ने, त्यो सरकारले अनुमति दिनु पर्यो।
तर यो नेपाल सरकार त पापी रहेछ नि सर, केटीले केटालाई धुलो पारेर मसाज गर्न मिल्ने, अनि केटाले चाहिँ केटा
होइन, केटी केटी होइन, केटीले चाहिँ केटीलाई मसाज गर्ने, केटाले केटालाई मसाज गर्ने सुविधा पाउनु पर्यो। र त्यसको लागि पहिला ट्रेनिङ सेन्टर खोल्नु पर्यो नेपाल सरकारले नै बकाइदा। कहाँबाट हुन्छ, विदेशबाट ल्याएर हुन्छ, कहाँबाट ल्याएर हुन्छ, उसले हामीलाई ट्रेनिङ दिनु पर्यो। हामी त्यो पैसा तिरेर ट्रेनिङ लिन्छौँ।
त्यो त यस्तो भने नेपाल सरकारलाई स्वीकृति त म छैन छु नि ट्रेनर त, किन आत्तिको मैले
तपाईँसँग ट्रेनिङ लियो भने खत्तम डल्लु काम छैन।
जस्तो उहाँले तपाईँको उसमा चाहिँ यहाँ चाहिँ
ल
तपाईँ मसाज गराउने हो क्या दाइ?
जागिर खान,
तपाईँ जस्तो खेलाडी मान्छेले मसाज गराउने हो।
मलाई थाहा छ लग हो, लग हान्ने मान्नु भएन, मलाई थाहा छ त त्यो लग हान्नै मानेन हिजोको भिडियोमा। त्यो लग तपाईँले मैले हानेको लग तपाईँले त्यहाँ तपाईँको यहाँ यति हुन्थ्यो मान्छे, आज ठिक साथी हुन्थ्यो नि, त्यो इन्ट्रेस्टेड लग हो नि त्यो घरबारी लग।
म त डर लाग्यो कहाँ दाइ? होइन यस्तो हो, नै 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 दाइ, होइन
ल
ल अब एउटा कुरा त्यो कुरा नगर्नु।
त्यो तपाईँको लग तपाईँसँगै होस्, मलाई चाहिएन, मलाई सिक्नु छ क्या।
अब माया एउटा कुरा मलाई म सोध्न मलाई तपाईँलाई, तपाईँ यो गाला दुइटै छेड्नु भएको छ नि, कति वर्ष भयो छेड्नु भएको?
यो मैले छेडेको अब 1.5 वर्ष हुन्छ।
1.5 वर्ष।
हजुर,
यो त्यहाँबाट जस्ता हुँदै कहीँबाट ढलानबाट पानी चुइन्छ नि, त्यस्तै गरी तपाईँले यताबाट पानी पिउँदा गालाबाट निस्किन्छ निस्किँदैन?
निस्किँदैन, त्यो तपाईँको सोच हो, निस्किन्छ कि भन्ने सोच्ने, त्यो निस्किँदैन।
निस्किँदैन है। यताबाट तपाईँले दुईतिर चाहिँ सुन लाउनु भयो कि खास के हो त्यो?
अह, पञ्चधातु।
पञ्चधातु। अनि ओठमा चाहिँ फलाम लाउनु भएको छ फेरि।
सुन्यो नि
ओठमा चाहिँ फलाम, यो सिल्भर,
ए तपाईँले यो कहाँ कहाँ छेड्नु भएको छ खास?
मुन्दैन क्या
एउटा दुईटा तिनवटा चारवटा यति हो।
अन्त लेडिजले
अनि कानमा चाहिँ
अनि कानमा कतिवटा छ? कानमा एकछिन बस्नु न, कानमा कतिवटा छ?
कानतिर कुरो नि तपाईँ यहाँ
कानमा एउटा दुईटा अनि तिनवटा चार पाँच छ सातवटा छ कानमा।
अहिले त बजारमा नेपाली कतिपय दिदीबहिनीहरूले नाइटोमा पनि त्यो हुन्छ नि, बुलाकी लाउने सिस्टम आएको छ नि।
त्यो म त्यतातिर चाहिँ बुलाइ आउने गर्दिनँ, म त्यो सिस्टममा जाँदिनँ।
त्यो हङकङमा त छ नाइटे मुनि, नाइटेमा मैले देखेर आएको।
होइन हाँस्न पर्छ। म अस्ति भएर आएको 2 महिना भएन यार बाहिरबाट आएको।
होला होला।
हामी अब प्रमोटिङ गर्ने हो यार नेपालमा। हामीले नेपाललाई त अलि कस्तो भने अब अलिक डिफ्रेन्ट स्टाइलले चलाउनु भने कहाँ न्यारो माइनो हाम्रो बाबाआमा पाला जस्तो हुन्छ त। अब हामीले के गर्नुपर्छ सर होइन, म आएर यहाँ बोलिसकेँ, नबोल्नु बोलिसके के हुनुपर्छ नेपाली कुरा आएछ। अब लेडिजलाई
तपाईँले यो बोल्नु क्या दाइ, तपाईँले अब यहाँ नआएर बोल्नु थियो बोलिहाल्नुभयो। तपाईँले चाहिँ अब यो के गर्नु भनेपछि होइन, यदि बहिनी मान्नुहुन्छ भने नेपाल सरकारलाई यो अनुरोध गर्नुहोस् कि स्पा ट्रेनिङको लागि नेपालमा सरकारले नै गराउनु पर्यो, त्यसको फी हामी तिरेर ट्रेनिङ लिन्छौँ र केटाको लागि केटी, केटीको लागि केटी स्टाफ राख्नु अनुमति दिनु पर्यो।
बहिनी रेस्पेक्ट।
अहिले चाहिँ के छ नेपाल सरकारको तर्फबाट के छ अहिलेको अवस्था?
ट्रेनिङ सेन्टर छैन, जहाँ काम गर्यो त्यही सिक्यो।
ए त्यो ए हावामा
कतिपय स्पाले गर्दाखेरि राम्रो स्पाहरूलाई कति इफेक्ट परिरहेको छ, सबै छानबिन हुनु पर्यो। मेरो पनि आएर छानबिन हुनु पर्यो, डाउट हुने मान्छेलाई।
भनेपछि ट्रेनिङ सेन्टर चाहिँ छैन
ट्रेनिङ सेन्टर नेपालमा कहाँ छ त? खोइ पर्सनल त्यही बाहिर सिकेर आएकोले ल ट्रेनिङ दिन्छु भनेको छ, खोलेको छ, सरकारले नै तोकेर दिएको छ त सर्टिफिकेटको लागि छैन। त्यो चाहिँ चाहियो क्या, त्यो भयो भने सबभन्दा अगाडि म जान्छु क्या त्यहाँ।
तपाईँकोमा। यहाँ के के हुन्छ? ब्युटिसियन सम्बन्धी हुन्छ कि के?
हाम्रो पार्लर सम्बन्धी हो, स्पा सम्बन्धी हो। अब माथि क्याफे पनि बनाइरहेको छ, अघि देखिहाल्नुभयो।
जस्तो उहाँ हाम्रो सन्तोष ज्याक बोसको यतिखेर अनुहार धोत्रे जस्तो भएको छ, त्यो मिल्छ कि मिल्दैन त्यो कलर मिलाउनलाई? किन मजाले हाँस्नु भयो नि।
अलि अलि यो भएर छ, अलि
उहाँ अब
यो चाहिँ दाग दाग आएर छ। यो के छ व्यवस्था के छ?
मोटाएर
स्टिम बाथ लिनु, स्टिम बाथ लिनु, स्टिम बाथ लिएर बडी स्क्रब गरेर नुहाइदिन्छ, अनि फेसमा क्लिजिङ गरिदिन्छ, अनि फेस मास्क गरिदिन्छ, टक्क सनब्लक क्रिम लगाएर टिलिक्क टल्काइदिन्छ, मात्र 2500मा।
त्यसको लागि चाहिँ के गर्नुपर्छ? ए
मात्रै 25
डिस्काउन्ट
डिस्काउन्ट।
डिस्काउन्ट।
डिस्काउन्ट गरेर 2500। त्यो पनि हाम्रो
हो
यो हुनुको कारण चाहिँ के हो खास थाहा छ तपाईँलाई?
बाहिर।
केटीसँग लाएर भेरिङ लगाएर चाहिँ केले सार्दै क्या हो सर? तपाईँ यार ह्यान्डसेकहरू अब आइन ह्यान्डसेकर साथीले भनेको कुरो मान, उसले के भनेछ नि?
म हुँदै भने चाहिँ कहाँबाट हुन्छ नि?
ल हाम्रो साथी अगाडि लाग्दैन, यो विदेशबाट
तपाईँलाई त बदनामै
हो त
अफ्रिका बसेर आएको केटीले सार्दै क्या यो नभिरिङ्गी।
गर्दो रहेछ दाइले।
ल सर अब सुध्रिनुपर्छ ल हामी।
दाइ पनि
है, नचाहिने कुरा है नेपाल बुढे। हो त, हो त,
उसले के भन्छ त, उसले भने त
यो खास यो यस्तो छालाको रोग छ नि, यो
हो।
त्यो
गर्मीले गर्दा हो कि?
होइन, इन्फेक्सन भएको होला, इन्फेक्सन।
गर्मीले गर्दा बाहिर अब
इन्भेस्टमेन्ट भयो।
ऊ हो नि त, ऊ कलाकार पनि हो, एउटा फाइटर पनि हो, समथिङ त्यो ट्रेनिङ गर्दाखेरि होइन
होइन उहाँको चाया रहेछ नि त, यता त्यता चाया रहेछ, त्यो हुन्छ क्या मान्छेहरूलाई चाया पत्ता हुन्छ।
के भएर भएको खास?
त्यो त मलाई पनि के थाहा त के भएर भएको भनेर।
तर सुरुमा तपाईँ हाँस्नु भयो नि, किन त्यसको कारण के हो?
तपाईँले त धोद्रो
स्क्याच भयो तर ठिक हुन्छ।
यो तपाईँले छ नि यो कपाल चाहिँ यो यस्तो यो खालको डिजाइन चाहिँ कसरी बनाउन? मैले अस्ति कहाँ टिकटकमा तपाईँको यो नगरेको डिजाइनको कपाल पनि हेरेको थिएँ, यानि पुरानो भिडियो होला सायद सम्भवतः।
पुरानो भिडियो चाहिँ मेरो यो बाटेको छ नि, तलसम्म बाटेर गम लगाएको थियो। दोस्रोचोटिको अलि योभन्दा मोटो डिजाइनमा बाटेको थियो, थोरै थियो। अनि अहिले तेस्रो डिजाइन यो मैले नै भनेको, यसो यो फर्स्ट डिजाइन निक्लेको हो नेपालमा चाहिँ।
तपाईँलाई हेर्दाखेरि कतिले भन्दैन रेस्लर खेलाडी जस्तो लाग्छ भन्दैन नि?
ए आमा यसले त मान्छे कुर्छ होला के के भन्छन्, तर मलाई त्यस्तो लाग्दैन।
किनकि अहिले यो रेस्लर मेनिया जुन छ नि, बलिउड के अरे हलिउडको जुन रेस्लर खेलाडी लेडिजहरू चाहिँ प्रायः तपाईँको जस्तो स्टाइलको होइन, कपालहरू त्यो लगाएको, आर्म्सहरू त्यो टाइपको छ क्या तपाईँको।
कपालहरू
मान्नुहुन्छ यो कुरो? भन्नुहुन्छ कतिले यो कुरो?
नै त्यस्तो त भन्नु न।
खेलाडी टाउको साउको नै खेलाडी जस्तो त्यस्तो, यो नभन्ने अङ्ग पनि ठुलै छ।
या दाइ पनि के मैले अहिले बङ्गाल टाँस दिन्छु ए भित्तामा अहिले।
तपाईँ यार
बहिनी भनेको छ घरि कि या के हेरेको छ रेस्लरको।
रेस्लरको कुरा गरिरहेको छु मैले यार, तपाईँ कस्तो मान्छे क्या रेस्लर। तपाईँलाई भोलि दाइले रेस्लर बनाउन सक्छ तपाईँलाई।
अब छ नि जस्तो तपाईँको यो कपालमा चाहिँ कति यो कपाल,
म रेस्लर बन्दिनँ, म मसाज थेरापी बन्ने हो।
अब यस्तो तपाईँ मसाज पनि गर्ने उता पनि गर्ने, तपाईँ अनि त्यो दुइटा लड्डु हुन्छ नि त,
म मसाज गर्ने, मसाज मलाई दुईवटा हातमा लड्डु चाहिएन, मलाई एउटै हातमा लड्डु चाहियो, तर सही तरिकाले चाहियो क्या।
त्यो पनि राम्रो कुरा हो नि त होइन।
ल ठिक छ। अब यो गर्नुभएको चाहिँ कति वर्ष भयो?
यो वर्ष भएको छैन, 2 महिना भयो।
खर्च टन्नै लाग्छ होला यो बनाउँदा त।
15,000 लाग्यो, 100 रुपियाँ पिस हो, 120 रुपियाँ हो। यो कर्ली गरेको छुट्टै लिएको फेरि।
मैले गर्दाखेरि 30,000 लिएको थिएँ, मैले गेम खेल्दा लाउँथेँ नि, मैले 30,000 गरेको थिएँ।
अब एउटा प्रश्न सोध्न मन लाग्यो, तपाईँले हातैभरि धेरै ट्याटु बनाउँछ, ओरिजिनली हो कि दुख्छ नि यत्रो धेरै बनाउँदा?
ओरिजिनल हो, दुख्छ नि, दुखेर मेरो ट्याटो कुनै पनि फिनिसिङ भएको छैन, कस्तो दुख्यो। अनि सब
शरीरको कहाँ कहाँ लाउनु भएको छ? यो यता मात्रै लाउनु भएको छ कि अन्त भित्र पाटो हुन्छ नि कुनै कुनै, मतलब भन्नु खोज्दा यस्तो खुट्टा तिघ्रातिर?
मैले एक कपको झट्टा हानिदियो भने अलि यो माइक र मान्छे झ्याल भएर पुग्ला है दाइ।
होइन होइन, मैले भन्न खोजेको होइन, यस्तो खुट्टातिर यस्तो पनि लाउनु भएको छ कि के छ?
म खुट्टातिरै यहाँ घोडामा छ माकुराको जालो, त्यति हो, अनि हातमा
ए
अन्त
हो।
त्यति मात्रै हो। अनि यो घाँटीमा चाहिँ यो जुन ओठको बनाउनु भएको कारण, यसको लजिक चाहिँ के हो?
चुप्प कसले हान्दै चुप्प
कसैले हानेन। मेरो ट्याटो बनाउने दाईको चाहिँ यस्तोमा यस्तै थियो कि, अनि कस्तो राम्रो देखेको, अनि म पनि बनाउनु पऱ्यो भन्ने सोचेको थिएँ कि, अनि त्यहाँ टक्क यसो गुगलमा सर्च गरेर हेरेको राम्रो लाग्यो, लु म चाहिँ यहाँ बनाउने दाई भनेको, अनि यहाँ बनाएको।
चुप्प।
ए त्यति मात्रै, त्यसको त्योभन्दा अगाडि छैन।
त्यति केही छैन त्यो, त्यस्तो केही।
ज्याक बोस के भन्नुहुन्छ तपाईँ यतिखेर? तपाईँ चुप लाएर बस्नु भएको छ नि,
म के भनौँ, उहाँ चाहिँ अलिकति कडाइ हुनुहुँदो रहेछ कि नि। अब यो दायाँ मान्छे दिइहाल्ने रहेछ कि उहाँ त उहाँलाई भन्नुभयो माइकले झटा दिइहाल्ने भनेर रहेछ। हाम्रो डर फर्स्ट टाइम हो नि।
फर्स्ट टाइम भेटेको तपाईँले? ए
फर्स्ट टाइम म पनि
बहिनी पनि फर्स्ट टाइमै हो।
हो
फर्स्ट टाइम, म त दाइलाई देखेर डराएको एकछिन त।
दाइलाई हामी पनि फर्स्ट टाइमै हो।
फर्स्ट टाइम हो नि कहाँ।
मलाई पनि देखेर डर आयो
अघि मसाज गर्दा तपाईँले झन् त्यो के लक गर्ने स्टेप सिकाउँछु भनेको त, म त खै के हो तपाईँको त्यो के लक हो थाहा भएन, त्यो सिकाउँछु भन्दा त म त डराएर राम्रो म त
भोट पार्ने लग। तर तपाईँ डराउनु पर्दैन किनकि ज्याक बोस साथमै हुनुहुन्छ, डराउनु पर्दैन। परेर साथै साथै बिगार्नुहुन्छ।
होइन।
अब छ नि विवाह सुन्नु न मायाजी,
कोही बिहोर्नु पर्दैन, मेरो यहाँ सिसिटिभी फुटेजले बेहोरिहाल्छ
एउटा कुरो अब तपाईँ होइन यति धेरै काम पनि गरिराख्नु भएको छ होइन, ऋण पनि छ भन्दै हुनुहुन्थ्यो, अब बिस्तारै माथि के अरे माथि पनि खोल्दै हुनुहुन्छ के अरे क्याफे होइन,
माथि अब भइसकेको छ, अब जस्ट कुक मात्रै हामीले सिलेक्ट गर्न बाँकी हो। अघि पनि आउनु भएको थियो, त्यो टेस्ट गरेको ठिक ठिकै लाग्यो। अब हेरौँ के हुन्छ। अब बाँकी खानेकुराहरू पनि टेस्टको लागि बनाउँदै त्यहाँ टेस्ट गराउँदै हुनुहुन्थ्यो। अब कुक सिलेक्ट हुन बित्तिकै हाम्रो ओपनिङ हुन्छ।
ओके
कति लाखमा चाहिँ ओपनिङ गर्नु आएको भएको हो कि माथि करोड हो, के लगानी छ?
होइन, लगानी त अब छ नि मेरो, होइन मैले भने त अघि, मैले त्यो अघि तपाईँको सानो छोटो क्लिपमा नि मैले भनेको थियो। अब मसँग क्यास पैसा थिएन, सिधा कुरा। मलाई सुरुदेखि यहाँ जो दाईहरूले मलाई हेल्प गर्नुभएको थियो सामान हाल्न, होइन, यहाँ तलको हाम्रो राज किचन सप्लाइज भाँडा पसलको दाई, होइन, ओपनिङको दिनमा मैले उहाँसँगै इन्टरभ्यू गर्छु किनकि उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ। त्यहाँ दाईले चाहिँ मेरो ए टु जेड किचनको सामानहरू जस्तै अब उहाँले दिन सक्ने सामानहरू, फर्निचर आइटमहरू उहाँको पनि भएको सबै मलाई होइन उधारो दिनुभएको छ क्या, उधारो दिनुभएको छ।
कति जति उधारो छ तपाईँको खास तिर्नुपर्ने?
मेरो खै त्यहाँ त हेर्नै पर्छ, अब बिल आयो भने एकमुष्ट बिल आउँछ अनि मात्रै थाहा हुन्छ, बढी नै होला, त्यति चाहिँ छैन होला।
5 लाख, 10 लाख? ए मतलब 7-5 लाख र 7-10 लाखको बिचमा भनौँ।
अनि भाँडाको सामान मतलब जस्तो अब किचनको आइटमहरू चाहिँ त्यहाँबाट लिएको, अनि अब फर्निचरको नि अब दुई चारवटा त्यहाँ ल्याएको, अनि बाँकी मेरो माथि मसाजको लागि फेरि छुट्टै छ नि त, त्यसको लागि कार्पेटहरू डेकोरेसनहरू सबै गर्दाखेरि फेरि उता पनि छुट्टै कार्पेट पसलको दाइलाई छुट्टै बाँकी छ।
ए अब यत्रो धेरै ऋण रहेछ होइन, कसरी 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 सोच्नु भएको छ ओहो यत्रो धेरै ऋण कसरी तिर्नु?
ऋण त छ तर मैले कमाउँदै तिर्छु भनेर।
कहिलेकाहीँ लाग्छ तपाईँलाई कि यति धेरै ऋण छ मनमा होइन, खेल्छ कुरा?
अब होइन कहिलेकाहीँ त अब टेन्सन हुन्छ, अब मेरो पनि अगाडि पछाडि कोही छैन नि त, होइन, साथ सपोर्ट दिने मान्छे कोही छैन, केही छैन।
यतिखेर त अगाडि उहाँ हुनुहुन्छ होइन एकछिनको लागि
होइन दाइसँग त मेरो आज पहिलो भेट हो होइन, त्यो दाइहरू हुनुहुन्छ आफ्नो ठाउँमा छ कि होइन,
मिलाएर
मिलाएर
अनि लु ल तिर्दिनु न त।
आधी उहाँले आधी मैले ऋण
हो, त्यसो त राम्रै हो त झन् तिर्दिने भयो त।
मिलाएर। एउटा चेलीले यत्रो
तर बकाइदा फेरि मिडिया सम्बन्धी आएर त्यो पैसा गनेरै मान्छेलाई बुझाइदिनु पर्छ नि फेरि।
पैसा गनेर दिन जिम्मा लिएको छैन, सपोर्ट गर्ने भने त्यहाँ अहिले व्यापार बिजनेस नआएला अहिले।
अनि के त, अनि आधा उहाँले तिर्दिन्छ अरे, आधा मैले तिर्दिन्छु अरे,
अनि सुन्न, हामीले अहिले तिर्ने भनेर तिमीले घरमा अहिले त करोडको ऋण लाग्यो अनि फेरि 50 लाख उसले 50 लाख तिर जोइ भयो होइन, धोती टोपी सपोर्ट गर्ने हो हामीले तिमीलाई।
सबर गरिदिन्छु भन्ने खोजेँ।
अब सुन, दाइले कस्तो गर्छ नि, दाइले एउटा अब
तपाईँ यहाँ सुन्नु न, दाई दाई भनेर अघिदेखि त्यो हुँदैन भएको नाता स्थापित गर्न खोजिराख्नु भएको छ। ल बहिनी नै मान्नुहुन्छ नि तपाईँले, ज्वाइँ कहिले खोज्दै हुनुहुन्छ?
त्यो ज्वाइँ खोज्नु पर्दैन
ज्वाइँ चाहिँ ऊ बच्चा होइन, ऊ आफूले खोज्न सक्छ, ऊ आफू अलिक क्यापेबल भइसकेको छ।
हो।
कस्तो खालको छ नि, हाइट वेट पऱ्यो कि डल्ले कि अलिकति मोटो कि अलिक गाँठवाला कि अलिकति कस्तो टाइपको, ऊ आफूले ऊ आफू जान सक्छ, राइट वे रङ र राइट उसले छान्न सक्छ। तर ऊ एउटा दाइ नेपाली ब्रोकोले एउटा दाइको हैसियतले उसलाई के भन्न चाहन्छु भने अब ऋणमा धेरै काम गर्नुहुन्न। अहिले सबै मान्छे विदेश गएका छन्, देशमा
विदेशमा गएर के गर्नु, दुनियाँको अरबीको गाली खाएर बस्नु?
अरबी होइन युरोप कन्ट्रीहरू गएका छन् क्या मान्छेहरूले।
त्यहाँ युरोप गएर पनि के पढे लेखा हुनु पर्यो? हामी जस्तो नपढेको मान्छेलाई त्यो खाडीमा गएर के गर्नु, मरि मरि अर्काको गाली खानुपर्छ।
होइन होइन भन्नु नेपाल पुलिसले भन्न खोजेको अर्कै हो नि त।
त्योभन्दा त आफ्नै देशमा दुःख गर्ने हो क्या दाइ।
मैले होइन, मैले भनेको के छ भने अहिले देशमा मान्छेहरू कमै छन्, राजनीति उथल बिथल छ, व्यापार कम छ, ऋणमा नगर, ऋणमा गर्दा भोलि चाहिँ जीवन मृत्युको साथमा आएर भोलि आत्महत्या गर्नुसम्म नपुग्ला भनेर एउटा सजेसन दिएको मैले।
त्यो पनि हुन्छ,
हो त्यही भन्न खोजेको
किनकि हामीले थाहा पायो नि त बिजनेस भनेको के कुरो
त्यो पनि हो कि,
हो।
होइन। हामीले बिजनेस गऱ्यो भने त कता कता बिजनेस गऱ्यो हामीले। अब म्युजिक भिडियो कुरा गर्दाखेरि कस्तो हामीले योभन्दा 10 वर्ष अगाडि गर्थ्यौँ छ त म्युजिक भिडियोमा, फिल्ममा पनि छैन नि।
हो हो
अहिले कता कता फिल्मको मान्छे स्टार मान्छेहरू मोमो बेचेर बसिरहेका छन्, खाना पसल के अरे
तर मोमो बेच्नु पनि त कामै हो नि त दाइ।
त्यो यस्तो छ। हेर्नु, म अहिले त के अरे क्रेटामा हिँडिरहेको छु, के अरे सुन्नु होइन
तपाईँ बहिनी भन्नुहुन्छ अब सर भन्न थाल्नु मलाई।
दाइ भनेको
सुन्नु सुन्नु, उसलाई म एउटा राम्रोसँग भन्छु, तिम्रो सुन, म अहिले VS6 भन्ने क्रेटामा हिँडिरहेको छु, सेतो क्रेटामा।
होइन होइन उसले उहाँले मायालाई क्या उहाँले।
अब भोलि म चाहिँ तपाईँको पठाउमा चढेर हिँड्यो नि, अब त्यो पठाउमा चढ्नु पनि चढेकै हो भनेर चाहिँ त्यो लेभल हेरिन्छ नि त। फिल्मको हिरो अनि त्यो मबेन थाले के हुन्छ त्यो लेभल त्यो हुन्छ क्या। त्यही भएर म के भन्छ आफूलाई लेभल कायम गर्न गाह्रो छ।
अब आफ्नो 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 सोचाइ हो
हेर्नु नेपाली ब्रोले आज क्रेटा चढेर भोलि ल्यान्ड
ल
क्या दाइ।
क्रुजर चढ्दा पनि लेभल मिल्यो।
अब एकछिन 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 नेपाली कुमार थापा एकछिन। अब मैले एउटा कुरा चाहिँ के गर्नु खोजेको भने अहिले यहाँ चाहिँ तपाईँको कस्तो कस्तो मान्छेहरू आउनुहुन्छ खासमा?
हाम्रोमा त अहिले सबै फ्यामिली हो, फ्यामिली हो।
फ्यामिलीवाला है,
अब दिदी बहिनीहरू आउनुहुन्छ, देउरानी जेठानी, सासु बुहारीहरू आइराख्ने, सबै फ्यामिली मात्रै आउनुहुन्छ मेरो मसाज गर्न। अहिले त मेरो एकदम फ्यामिली ऊ भइसकेको छ।
फ्यामिली इन्भाइरोमेन्ट होइन।
एकदमै।
जस्तो तपाईँले यो हिसाबले मेहनत गरिराख्नु भएको छ। अहिले पहिला पहिलाको समयमा हामीले सुन्थ्यौँ मसाज सेन्टर भनेपछि अलिकति गलत दृष्टिले हेर्थ्यौँ हाम्रो नेपाली समाजमा।
त्यो कुनै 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 मान्छेले त्यो बाध्यतै बनाइदियो क्या, त्यो स्पालाई नराम्रो सोच्ने, नराम्रो भन्ने, नराम्रो नजरले हेर्ने बाध्यता नै बनाएको हो क्या।
तर अहिले पछिल्लो समय यसलाई तपाईँले केही समयमा सुन्नु केही कुराहरू चिरेर लगिराख्नु भएको छ होइन, लाग्छ।
म यसैलाई राम्रो गर्छु क्या दाइ। हजुर
र पनि कहिलेकाहीँ दिक्क लागेको बेलामा कहिलेकाहीँ हुन्छ नि, ए गलत पेसा पो चुने कि क्या हो, छाने कि क्या हो भने कहिलेकाहीँ सोच्नुहुन्छ मनमा
नै त्यो चाहिँ मनमा लाग्दैन है मलाई, त्यो चाहिँ मनमा लाग्दैन, किनकि मैले एउटा जानेको सिप भनेको यही हो होइन।
हो?
यदि यो गलत हुन्थ्यो भने यहाँ नेपालमा यो मसाजको स्वीकृति नदिन पनि सक्थ्यो, यदि गलत हुन्थ्यो भने दिँदैन थियो। बकाइदा सरकारलाई कर तिरेर दर्ता गरेर चलाएको छु होइन, एउटा कानुनी रूपमा बसेर चलाएको छु हो।
कानुनी प्रक्रिया पुऱ्याएर
भनेपछि यदि मलाई भोलि यहाँ कसैले जबरजस्ती हातपात गर्न आयो, जबरजस्ती केही भन्न आयो, नराम्रो शब्द युज गर्यो भने मैले कानुन प्रशासनलाई गएर रिपोर्ट गर्न पाउनु कि नपाउनु?
त्यो त पाइहालिन्छ नि।
पाउनु है। हो, म सही छु भनेपछि म सही गर्छु। दुनियाँले नराम्रो सोचिरहेछ, तर अहिले कतिपय मान्छेले धेरै चेन्ज भइसक्नु भएको छ है। मसाज भनेर ल सबै त्यस्तो हुने रहेनछ। यदि यसले गलत गरे हुन्थ्यो नि सायद सोसियल मिडियामा आउँदैन थियो भन्ने क्या।
मैले जस्तो एउटा कतिपय शब्दहरू तपाईँको टिकटकमा तपाईँले पनि रिप्लाई गरेको देखिरहेको हुन्छ क्या, ठुलो भाइ के के समथिङ त्यस्तो त्यस्तो शब्दहरू आइरहेको हुन्छ, के हुन्छ यो विषयमा भनेर चाहिँ तपाईँले रिप्लाई पनि गरिराख्नु भएको हुन्छ। सानो भाइ रिसायो भने ठुलो भाइ आउने समथिङ त्यस्तै, म त्यो बोल्न चाहिनँ होइन, अलिकति गलत अर्थ लाग्छ जस्तो लाग्छ मलाई। यो शब्दहरू आउँदै गर्दा मन रुँदैन तपाईँको? नेपाली नै नेपाली दाजुभाइले नै एउटा नेपाली चेलीले यसरी दुःख गरिरहँदाखेरि यो शब्दहरू आउँदै गर्दा के भन्नुहुन्छ तपाईँ?
मलाई त्यो लाग्यो। अब यो शब्द आउँदै गर्दा चाहिँ मलाई चाहिँ रिस उठ्दैन है। म सिधा कुरा म चाहिँ यो कुरालाई नर्मल लिन्छु, किनभने त्यसको दिमागले सोच्नै त्यति भएको हो क्या।
तर तपाईँले चाहिँ नर्मली लिनु हुँदो रहेछ त्यो कुरालाई,
यदि उसले जस्तै मानिलिउँ आएको भनेर दाइले
जस्तो उहाँको दिमागले अघि उहाँले भन्नुभयो नि त एउटा कुरा, त्यो भएर होइन।
त्यो होइन, जस्तै अब मेरो कमेन्टहरूको कुरा गरेको,
कमेन्टको कुरा गरेको मैले
उसले नि ब्ल्याकमेलिङ गर्दैछ क्या मलाई,
कमेन्टको कसले
छैन,
ह्यान्डसम छ केटो भनेर यति आज राख्नुपर्छ भन्दैछ कि क्या।
दाई भनेर भनिरहेको छु, तपाईँ त्यहाँ दाईसँग फेरि नचाहिने कुरा नबोल्नु।
होइन यता कालो I talking भयो, डर लाग्यो मलाई।
त्यो दाईले भनेर हुन्छ।
ए
मैले भनेको छ, थाहा कुरा गर्नुहुन्छ
अनि मैले चाहिँ अब त्यही हो, नराम्रो कमेन्ट गर्ने मान्छेहरूले चाहिँ अब के भन्छु भनेपछि जसको दिमागले जहाँसम्म सोच्छ त्यहाँसम्म गर्ने।
ए
मेरो दिमागले मैले के सोचेँ भनेपछि उसले मलाई गाली गरेको छ भने म दुश्मनलाई पनि एउटा मायाले उ गर्छु क्या, वार गर्छु क्या, हुन्छ नि, एउटा मायाले मैले उसलाई जित्छु क्या, रिसाएर होइन, झगडा गरेर लडेर होइन कि मैले उसलाई माया देखाएर क्या, एउटा माया गरेर एउटा मानवताको रूपले म उसलाई एक न एक दिन त महसुस हुन्छ नि त। मैले यो केटीलाई यस्तो शब्द युज गरेको थिएँ, तर यो मलाई केही पनि गरिन, यसले मलाई न गाली गर्यो, न मसँग रिसायो, न मलाई केही भन्यो, तर किन रिसाएन त भन्ने कुरा त्यसले त्यहाँ सोच्न पुग्छ क्या।
आफूले गरेको गल्ती। ल ठिक छ सन्तोषजी, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
यो विषय त के भन्नु भने अब सबै नै ठिकै हो।
तपाईँले नेपाली ब्रोलाई कसरी चिन्नुहुन्छ ल यो बताइदिनुहोस्।
खुलेर खुलेर भन्नुहोस्।
नेपाली ब्रो चाहिँ आजभन्दा 10 वर्ष 10-15 वर्ष अगाडि चाहिँ हामी होइन, त्योभन्दा
त्यही केटीको केसबाट तपाईँहरू एक,
होइन ए हरामी यो पत्रकार है हाम्रो रिलेसन पहिले
अगाडि नैदेखि नै हो, हामी फेसबुकबाट नै भएको हो। उहाँले फर्स्ट चाहिँ
तर किन एकले अर्काले तपाईँहरू अहिले पनि पानी बाह्र बाह्र हो त? अघिदेखि आउँदाखेरि निकै बेर बोल्नु भएन, मैले ठ्याक्कै झुक्क्याएर एउटै फ्रेममा राखेपछि मात्रै बोल्नुभयो, कारण के हो?
होइन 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 होइन, म भन्न चाहन्छु ऊ अलिक दुब्लो दुब्लो थियो, अनुहार पनि सानो सानो थियो, म पनि अलिकति फुचे फुचे टाइपको थिएँ।
यसको पछाडिको पर्दा उठाउनुहोस् त। हो,
हो
हामी के सक भयो भने 15 वर्षपछि भेट हुँदाखेरि हामी अर्कामा कन्फ्युज भयो क्या।
हो
म ऊ नेपाली ब्रो हो कि होइन, यो ज्याक बस हो कि होइन, हामी त कन्फ्युज भयो। त्यही भएर थोरै हामी मात्रै कन्फ्युज भएर हामी चाहिँ हेराहेर परेको, तर एकअर्कामा हाम्रो सँगै हिँडेको सँगै खाएको एउटा साथी, एउटै म्युजिक भिडियोमा काम गरेको साथी त्यस्तो हुँदैन सर। तपाईँले त्यो भन्नु गलत हो। हामी अब म पनि अलिकति चेन्ज भएँ, अलिकति म अब 10 वर्ष अगाडि कति थिएँ, म अब 22-23 वर्ष थिएँ होला, अहिले अब ऊ पनि त्यही भएर हामी अलिकति मेच्योर नि भयो। अनि हामी त्यो बेला अलिक म चाहिँ हाउडे पाराको थिएँ, अनि म अलिकति मेच्योर नि भएको छु।
तपाईँ मेच्योर कसरी बन्नुहुन्छ? हजुरबासम्म भइसक्नु भएको छ तपाईँ।
हजुर होइन बाउ
होइन, बाउ कुनै रिलेसनबाट हजुरबाउ हुनुभएको छ, सोच्नुहोस् त, म भनिदिन्छु न त तपाईँलाई हो।
ए हो हो अब ठिकै छ। अब त्योभन्दा नि अब यस्तो हुन्छ, उसले गरेको कामलाई चाहिँ अब रेस्पेक्ट गर्ने हो। अहिले
तर तपाईँ चाहिँ नि कतिपय तपाईँको घरमा श्रीमती हुनुहुन्छ, कतिपय तपाईँले भिडियोहरू बनाउनुहुन्छ, विभिन्न सुन्नु न, विभिन्न महिलाहरू केटीहरूसँग चाहिँ कहिले काखमा रखाएर भिडियो बनाउनुहुन्छ, लाग्दैन तपाईँलाई घर परिवार रिसाउनुहुन्छ, श्रीमती घरमा छ रिसाउनुहुन्छ जस्तो लाग्दैन तपाईँ?
सुनेको त तपाईँको नि छैन, बुढा मेरो मात्रै छ त होइन। के यस्तो लाग्छ मलाई अहिले पनि सुन्न, उसको अब यो के अरे थेरापी मसाज सेन्टरमा आएर बनायो भने कतिलाई त्यहाँ दुश्मन लाग्यो होला होइन। तर कस्तो मैले त कसो नै सपोर्ट गर्ने हो, मैले त त्यस्तो गिद्धे नजरले कसैको पनि त्यो कुबरो च्याउने होइन, भलो च्याउने हो।
तपाईँले चाहिँ नेपाली ब्रोलाई कसरी चिन्नुहुन्छ?
अब भन्नु न उहाँले।
मैले चाहिँ भिडियोहरू हेरिरहेको हुन्थेँ,
भिडियोमा चाहिँ के के गर्नुहुन्थ्यो उहाँले खास?
रेस्लिङ गरेको ट्रकको त्यो गेमहरूको भिडियोहरू अन्तर्वार्ताहरू हेर्थ्यो,
अन्तर्वार्ता उहाँले विभिन्न चटकहरू देखाउनुहुन्छ भन्छ नि मान्छेले।
हाँस्थेँ म कहिलेकाहीँ भिडियो।
ल ठिक छ।
तर यस्तो हो सर, कति दर्शकहरू अहिले अमेरिकादेखिबाट युरोपबाट पनि फोन गर्नुहुन्छ, मेरै 12 घन्टा ड्युटी सकाएर मेरो भिडियो हेरेर सुच्चु भन्छ हुन्छ, कोही कोही चाहिँ यो पागल भन्नुहुन्छ, कोही उहाँ आफै पागल हो।
हो
तर तपाईँको भिडियोमा 1 लाख कमेन्ट आयो भने, मतलब मानिलिनुहोस् 1 मिलियनले हेर्नुभयो होइन, 100 जनाले कमेन्ट गर्नु होला, 99 जनाले चाहिँ गाली किन गर्नुहुँदो रहेछ?
त्यो यस्तो हो, त्यो गाली गर्ने अहिले होइन, त्यो गाली गर्ने अहिले पनि सडकमा हिँड्छ पठाउमा।
एकजना मात्रै।
म गाली खान्थेँ, म अहिले 96 लाख कारमा हिँड्छु। त्यो तिनीहरूको आशीर्वाद हो मलाई चाहिँ
कहिलेकाहीँ लाग्दैन ती गाली गर्ने व्यक्तिहरूलाई बोलाएर खसीको मासु भात खुवाउँ होइन?
त्यही त हो नि, गाली गर्छ अनि बच्चा बिरामीमा 200 रुपियाँ हाल्ने सिटामोल किन्न भन्छ, अब दिन्छु त मैले, त्यसलाई कति गिल्टी फिल होला क्या। त्यही भएर म के भन्न चाहन्छु नि, मैले गरेको कामलाई तपाईँहरूले चाहिँ सल्युट गर्नुहोस्, किनकि आज एउटा नेपाली कुमार थापाले नेपाली ब्रो भनेर त चिनाइदियो नि त, चेन्ज त गराइदियो नि त। आज मेरो नामले त मलाई कसैले चिन्दैन। हिजो एउटा भाइ आएको थियो, म तपाईँको फोटो र म नाम हान्छु भनेर आएको थिएँ। मैले भनेको किन भन्दाखेरि उसलाई पनि म जस्तै बनाउनु देखाउनु छ अरे क्या उसले त्यस्तो। अनि मैले के सोचेँ नि, ओके, र कुनै पनि टाटो हाउसले हान्छ भने उसलाई चाहिँ 50% डिस्काउन्टमा हानिदिनुहोस् र 50% म तिर्छु, मैले पेमेन्ट गर्छु मैले भनिदिएँ। भनेपछि म आफूलाई के लाग्छ भने अब कमेन्टको पहिला आएर हेरेर हुन्छ र
सन्तोषजी, तपाईँ डराइराख्नु भएको छ नेपाली ब्रोको अगाडि? किन तपाईँ अघिदेखि केही बोल्न सकिराख्नु भएको छैन?
किन डराउनु एकदम होइन होइन डराएर सराएको चाहिँ होइन, किनकि ऊ पहिलेदेखि जिग्री साथी नै हो होइन।
तपाईँको जमिन मुनि अलिकति त्यो हल्लिएको हो, भूकम्प आएको फिल भएको छ? तर जिग्री साथी भन्नुभयो, अघिदेखि एकले अर्कालाई हेरिराख्नुहुन्छ, घुरिराख्नु भएको छ, म यहाँ एउटा नोटिस गरिरहेको छु, किन तपाईँहरू यस्तो गर्नुहुन्छ?
अनि
त्यो यस्तो हो सर, हामी घुरेको
त्यस्तो
म कति बेला यहाँबाट उठेर जान्छु र यसलाई हान्छु भन्नु भयो क्या, यहाँ मैले छेका जस्तो लाग्यो
होइन, घुरेको होइन सर, ऊ एउटा फाइटर पनि हो। यो हामीभन्दा होइन, ऊ फिल्ममा खेल्ने फाइटर हो, म यो
तपाईँ पनि त फाइटर हो नि, उहाँ मात्रै हो र भने रियल फाइटर हो, करातेको गुरु पनि हो।
गुरु पनि हो, जिम्मर पनि हो, एउटा डान्सको ऊ पनि हो, उसको आफ्नै एकाडेमी सेन्टर पनि छ, स्टुडेन्ट छ। भनेपछि
हो, तपाईँ यसरी बोल्दै जानुहोस्, अहिले उठेर झ्याम्मै हान्नुलाई नि तनाव होला फेरि।
मलाई लाग्ला है दाइ फेरि म।
त्यस्तो होइन, त्यो तपाईँले भनेर उचालिने होइन।
ल अब अन्तिममा तपाईँले सुन्नु न, अन्तिममा उहाँको भिडियो हेर्नुभएको थियो हिजो अस्ति, एउटा भाइरल भइरहेको थियो,
अँ चियावालीको, चियावाली कि के हो समथिङ,
चियावालीसँग समथिङ एउटा अन्तर्वार्ता आएको थियो होइन, सृष्टि तामाङसँग हेर्नुभयो, के देख्नुभयो त्यसमा खास?
हेरेछु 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 हेरेछु, हजुर हेरेछु हेरेछु। त्यसमा अब उसले पनि अब अहिले सपोर्ट गरिरहेछ। अब एउटा स्टार भइसकेको मान्छेले अब जोडिएर अरूलाई पनि प्रमोटिङ गर्दैछ, र मलाई प्राउड लाग्छ उदेखि, किन उता पहिलेदेखि नै स्टार भएको मान्छे, पहिलेदेखि नाम कमाएको मान्छे अहिले पनि आएर त्यो यसरी सपोर्ट गर्नु भने मलाई गौरव लागिरहेको छ, किनकि उसले घमण्ड गरेको छैन, म आफू स्टार भनेर उसले आफूले त प्रमोटिङ, म जस्तै प्रमोटिङ गरिरहेको छ। त्यही भएर हामी अब चाँडै सहकार्य पनि गर्दैछौँ, मिल्यो भने अब ऊ रेस्लिङ पनि खेल्छ, उसको ज्यान स्यान हेर्दाखेरि सबै हेर्दा प्रभावले छ। अब हामीले दिएको
अब बिचको बहिनीलाई चाहिँ के भन्नुहुन्छ, रेस्लिङ खेलाउँछु भन्नु थियो अघिदेखि?
अब उसलाई चाहिँ यसो ऊ चाहिँ अलिकति अब हरामी टाइपको देखियो यो, अब उसको लुक्स ड्रेसअप ज्यान स्यान हेर्दाखेरि अलिकति फाइटर हो जस्तो देखियो। अब यसमा चाहिँ उसलाई चाहिँ एक महिनाको ट्रेनिङ दिएर अलिकति पोलाइट, उसले घ्राममा हानिदिएर दाँतमा झारिदिएर मान्छे फेस उडाइदियो भने त्यहाँ कसले तिर्ने त्यहाँ कम्पनी, त्यहाँ उसलाई चाहिँ नेममा ल्याउनु पर्यो। मलाई हेर्नु हो, मेरो ज्यान साह्रो छ, अब यताउता गर्न गाह्रो छ मलाई, घराप्पै तानेर
तर तपाईँको ज्यान साह्रो छ भन्नु, अघि उसले त्यो मसाज त्यो यसरी यसरी लक लाउनुपर्छ भन्दै लक लगाएर आ पारेर होइन तपाईँले?
होइन, उसले त यसो नि त सेटिङमा पत्रकारले भनेको छ नि त, मै भनेर
सेटिङमा भन्नु तपाईँलाई म सिसिटिभी फुटेज हाल्छु है।
बाटा फुलेर हिँड्छ है, यसलाई घोडे पार्नुपर्छ भनेर पहिले सेटिङ गरेर चाहिँ मैले थाहा पाइनँ नि त, त्यो सेटिङमा हानेको छ नि त मलाई पहिले थाहा पाएँ नि त मैले,
होइन होइन, यहाँ सुन्नु, तपाईँलाई म सिसिटिभी फुटेजै देखाउँछु म फेरि।
नत्र भने त सुन्न, मलाई ओइल सोइल लगाएर नुहाएर बाथरुममा लगेर पुरै मसाज गराउँथ्यो नि त, थेरापी सेरापी के के ओइल लगाएर मलाई एकैचोटि लगेर भित्र लगेर हुल्ने बित्तिकै गडाङ गुडुङ समातेर अनि त्यहाँबाट उम्किन मात्रै पाएँ म बल्ल, नत्र मेरो बिच उनीहरू सेटिङ रहेछ क्या ज्याक।
ए दाइ ल यहाँ सुन्नु यो त तपाईँ हेर पानी मुनिको वान्न भन्नु खोज्नु है, फोकटमा अहिले फेरि हामीले गाली खान्छ हो कि नै दाइ?
अब मलाई हेर्नु त कमेन्ट हेर्नु त मेरो हेरी साथी छैन, अब सुन्नु कमेन्ट हेरी साथी छैन।
सिसिटिभी फुटेज निकालिदिन्छु म भर्खर।
अब सुन्नु न, त्यो स्पाको कटो ट्याक्स सुट माथि लगाइदिएछ,
मैले
तपाईँ आफै लगायो।
म लाटो सब सेटिङमा गरेका छन्।
धन्य टाउको।
र तपाईँहरू कोही स्पामा आउँदै हुनुहुन्छ भने यहाँको नियमअनुसार आफूले सर्लक्क गर्नुहोस् गाइस, यसरी मैले जस्तो गाली खानुहुन्न भन्न चाहन्छु।
हस्, सबैहरू संवादको लागि धन्यवाद दिन चाहन्छु।